अन्यसेयो नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिस टपिक सन्धि अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई नेपालबाट चाहिँ पास भएर रोस्टरमा चाहिँ टोटल कति संख्यामा चाहिँ नेपालीहरू चाहिँ रोस्टरमा चाहिँ सूचीकृत भएर रोस्टरमा हुनुहुन्छ त भन्ने विषयमा तपाईलाई मैले महत्त्वपूर्ण जानकारी दिँदैछु। किन भन्दाखेरि पछिल्लो समय नेपालमा चाहिँ कस्तो भन्दा रोस्टरमा भएको मान्छेहरू चाहिँ नलाने अनि फर्म मात्र खुला खुला गर्ने, रोस्टरमा भएकोलाई सबैभन्दा सुरुमा लानुपर्छ भनेर चाहिँ प्रश्नहरू उठिरहेको छ। त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई इफे शाखा गर्कोबाटै प्राप्त जानकारी अनुसार चाहिँ टोटल चाहिँ नेपालमा रोस्टरमा चाहिँ पास भएर कति सङ्ख्यामा कति नेपाली रहेको छ त भन्ने विषयमा विस्तृत जानकारी दिनुभएको कारणले गर्दा यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म र सम्पूर्ण कुराको जानकारी लिनु भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईँहरूले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईँहरूलाई नेपालबाट चाहिँ पास भएर रोस्टरमा जम्मा कति हजार चाहिँ नेपालीहरू चाहिँ अहिले रोस्टरमा इस्युको लागि वेटिङ गरेर बसिराख्नु भएको छ त भन्ने विषयमा तपाईँलाई मैले महत्त्वपूर्ण जानकारी गराउँदैछु। किन भन्दाखेरि पछिल्लो समय नेपालमा नयाँ फर्म खुलाउने र थुप्रो विद्यार्थीहरू जस्तै तपाईँको एग्रिकल्चरमा, सी बिल्डिङमा पास भएको विद्यार्थीहरूको चाहिँ रोस्टर अवधि सकिनु लाग्दाखेरि पनि इस्यु नभएको भन्ने कुराहरू आइरहेको छ। त्यही भएर यदि तपाईँहरू पास भएर बस्नुभएको छ र तपाईँहरू नयाँ विद्यार्थीहरू यदि हुनुहुन्छ भने पनि रोस्टरमा चाहिँ कति सङ्ख्यामा चाहिँ नेपालीहरू रहेको छ त अहिले भनेर तपाईँलाई मैले जानकारी गराउँदैछु भने अर्को भनेको रोस्टरको अवधि भनेको चाहिँ हाम्रो 2 वर्षको समय अवधि हुन्छ। तपाईँको सुरुको पहिलो 1 वर्ष र दोस्रो 1 वर्ष गरेर तपाईँ 2 वर्षको हुन्छ। अनि मेन बुझ्नुपर्ने कुरो भनेको जति तपाईँहरू विद्यार्थीहरू पास भएर बस्नु भएको छ, पास भन्नुभयो तपाईँहरूले सम्पूर्ण गर्नुपर्ने कुरा तपाईँहरूले प्रोसेस कम्प्लिट गरिसके पछाडि त्यो भनेको बाँकी अब एचआरडी कोरियाले र कोरियाको कम्पनीले साउले हेर्ने भएको कारणले गर्दा त्यो भनेको चाहिँ तपाईँहरूको हातमा हुँदैन। र अर्को भनेको चाहिँ हामीसँगै रहेको विद्यार्थीहरू कतिको पनि तपाईँको रोस्टर अवधि सकिनु लाग्दाखेरि कसैको 1 महिना बाँकी हुँदा, कसैको 2 महिना बाँकी हुँदाखेरि इस्यु भएको उदाहरणहरू पनि छ। तपाईँको अस्ति भर्खर एकजना मैले हाम्रै विद्यार्थी पनि रोस्टर अवधि सकिनु 2 महिना अगाडि एग्रिकल्चरकोमा चाहिँ होइन 2 महिना अगाडि चाहिँ उहाँको इस्यु भएर अहिले अब तपाईँको साइन भइसकेर उहाँ 5 दिन कि 6 दिन पछाडि उहाँ काठमाडौँ ट्रेनिङ गर्नु जाँदै हुनुहुन्छ। मैले त सर माया मारिसकेको थिएँ, अब नहुने रहेछ भनेर सोचिरहेको थिएँ भनेर भनिराख्नु भएको थियो भने जति तपाईँहरू रोस्टरमा सूचित भएर बस्नुभएको छ उहाँ विद्यार्थीहरूले चाहिँ अब तपाईँहरूले वेटिङ गर्नु होला र त्यो धेरै तपाईँहरू आत्तिनु पर्दैन, बिस्तारै तपाईँहरूको पालो विषय सबैको नै हुनेछ भने अब चाहिँ मैले तपाईँहरूलाई अहिले चाहिँ अब हाम्रो रोस्टरमा चाहिँ नेपालीहरू छ त भन्ने विषयमा जानकारी गराउँदैछु। र यसमा अब दोस्रो चरणमा पास हुनुभएको जुन 8,500 जना भन्दा बढी विद्यार्थीहरू हुन्छ उहाँहरू चाहिँ अहिले रोस्टरमा यो डाटा अनुसार चाहिँ उहाँहरूलाई चाहिँ रोस्टरमा सूचीकृत गरिएको छैन भन्न खोजेको। र जुन योभन्दा अगाडि पहिलो चरणमा पास हुनुभएको विद्यार्थी सहित चाहिँ र अनि त्योभन्दा अगाडि 22मा तपाईँको 23मा पास हुने विद्यार्थीहरू चाहिँ रोस्टरमा चाहिँ टोटल कति छ त अहिले सबै सेक्टर गरेर भन्दाखेरि चाहिँ टोटल चाहिँ अहिले हाम्रोले प्राप्त गरेको जानकारी अनुसार चाहिँ लगभग अहिले नेपालमा चाहिँ 21,000 जना विद्यार्थीहरू चाहिँ रोस्टरमा सूचीकृत भएर उहाँहरू चाहिँ इस्युको प्रक्रियामा हुनुहुन्छ। र त्यसमा अब हाम्रो यो डिसेम्बरको इस्यु पनि हुँदैछ र डिसेम्बरको इस्युमा अब कति इस्यु हुन्छ यो प्रक्रिया चलिरहेको छ र डिसेम्बरको इस्युमा कति इस्यु हुन्छ त्यो पनि हामीले हेर्नुपर्नेछ भने अब यो 21,000 मध्ये चाहिँ हाम्रो म्यानुफ्याक्चरिङमा चाहिँ तर्फ चाहिँ रोस्टरमा चाहिँ 9,988 जना चाहिँ अहिले हामीले प्राप्त गरेको जानकारी अनुसार 9,988 जना चाहिँ हाम्रो म्यानुफ्याक्चरिङ तर्फमा चाहिँ रोस्टरमा सूचीकृत हुनु भएको छ। यसमा चाहिँ पहिलो चरणमा थुप्रो पास हुनुभएको विद्यार्थीहरू कति त पुगी पनि सकेको छ भने हाम्रो मेन भनेको एग्रिकल्चरमा चाहिँ अलिकति इस्युहरूको समस्या छ। एग्रिकल्चरमा चाहिँ अलिक इस्यु कम मात्रामा भइरहेको कारणले गर्दाखेरि हाम्रो एग्रिकल्चरमा चाहिँ हाम्रो 8,134 जना चाहिँ हाम्रो एग्रिकल्चरमा चाहिँ रोस्टरमा सूचीकृत हुनुभएको छ भने जुन हाम्रो पछिल्लो समय सिप बिल्डिङमा पनि एक्जाम गराएर विद्यार्थीहरू पास हुनुभएको थियो भने सिप बिल्डिङमा चाहिँ लगभग अहिले हामीले हेर्ने हो भने 700देखि 750 जना चाहिँ सिप बिल्डिङबाट पनि पास भएको विद्यार्थीहरू गइसक्नु भएको छ र सिप बिल्डिङतर्फ चाहिँ 3,355 जना चाहिँ हाम्रो सिप बिल्डिङतर्फ चाहिँ रोस्टरमा सूचीकृत हुनुहुन्छ। अहिले यति सङ्ख्यामा चाहिँ अहिले हाम्रो नेपालमा चाहिँ रोस्टरमा चाहिँ सूचीकृत भएर बसिराख्नु भएको छ। यसमा मेन ध्यान दिनुपर्ने कुरो भनेको म्यानुफ्याक्चरिङतर्फ चाहिँ कुनै पनि समस्या छैन। म्यानुफ्याक्चरिङतर्फ त राम्रो तरिकाले इस्यु भएर एलसी आएर विद्यार्थीहरू कोरिया गइराख्नु भएको छ। मेन समस्या यहाँनिर भनेको सिप बिल्डिङ र हाम्रो एग्रिकल्चरतर्फको विद्यार्थीहरूको चाहिँ इस्यु एकदमै कम मात्रामा भइरहेको कारणले गर्दा यो तर्फ चाहिँ अलिकति नेपाल सरकारले अथवा सम्बन्धित निकायले चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। हाम्रो म्यानुफ्याक्चरिङमा केही समस्या छैन भने एग्रिकल्चरमा चाहिँ थुप्रो विद्यार्थीहरूको रोस्टरको पहिलो अवधि, रोस्टरको चाहिँ पहिलो वर्षको अवधि सकेर दोस्रो वर्ष रिमेडिकल गरेर फेरि नयाँ जब एप्लिकेसन फर्म भर्नुपर्ने अवस्था चाहिँ रहेको छ र हाम्रो सिप बिल्डिङतर्फ पनि लगभग हाम्रो त्यस्तै रहिरहेको छ। त्यही भएर सम्बन्धित निकायले यो नयाँ फर्म फुलाउँदा पनि यो कुराहरूलाई पनि ध्यान दिएर चाहिँ हेर्नुपर्नेछ भन्दै जति तपाईँहरू रोस्टरमा सूचित हुनुहुन्छ उहाँहरूको अब आउँदै गरेको डिसेम्बरमा तपाईँहरूको जति सक्दो धेरै विद्यार्थीको इस्यु होस् भन्ने कामना गर्दै आज चाहिँ मैले तपाईँहरूलाई रोस्टरमा चाहिँ कति सङ्ख्यामा चाहिँ नेपालीहरू चाहिँ रहेको छ त भनेर तपाईँहरूलाई इफेस शाखाको जानकारी अनुसार तपाईँहरूलाई मैले रोस्टरमा रहेको समयमा चाहिँ कति सङ्ख्यामा रहेको छ त विद्यार्थी पास भएर विद्यार्थीहरू भन्ने विषयमा तपाईँलाई जानकारी गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्न छ भने कमेन्ट गर्नुहोला। त्यसरी हाम्रो च्यानल नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानल तपाईँलाई सब्सक्राइब गरी सहयोग गरिदिनु होला। अझै इपिस टपिक के बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त धन्यवाद। खामसाहाम्निदा।